www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
नि भने यो ध भने जस्तै तपाईँको यो सा
नमस्कार, तपाईहरुको माया र साथले गर्दा बन्न लागेको गायक म सपन श्रेष्ठ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, सेम हुन्छ है। बुझ्नुभयो? बुझ्नुभयो? जस्तै अब सा मन्द स्वर, यो चाहिँ लोमा हुन्छ। अब यो चाहिँ मध्य
तपाईहरुको साथ र हौसलाले गर्दाखेरि र सुझावले गर्दा म आज सङ्गीत क्लास पनि लिन थालेको छु।
है, तपाईँ यता पुग्नुपर्ने हुन्छ। यहाँसम्म गाएपछि अलिकति लाग्दैन भन्नुभएको छ नि, यता मलाई अलिक धेरै प्र्याक्टिस गराउनु भएको छ, यता लागेपछि हाइले पुरै जाने हुन्छ है, कस्तो हुन्छ ल।
पुरा मैले झरेको छ नि, पुरा चाहिँ झरेछ यो
जस्तै यो सा भयो, यो नि भनेछ, यहाँ पनि नि भन्ने है।
पुरा मैले यति झर्दैछ नि भनेको पुरा चाहिँ झरेको छैन, प्र्याक्टिस तर चाहिँ गाह्रो
यो चाहिँ शुद्ध नि भयो, यो चाहिँ कोमल नि हुन्छ है, कोमल हुन्छ। यति मात्रै बुझ्नु, अहिले अरू नबुझ्नु। यो चाहिँ डबल डबल भनिराख्नु न है।
के गर्नु लो
म एकै दिन सबैजनालाई चाहिँ यिनीहरूको सबैको बारेमा भनिदिन्छु र अरू पनि नयाँ हुनुहुन्छ, सबैको भनिदिन्छु ल।
मलाई अनुभव थियो बिस्तारै बिस्तारै गाउँथेँ कि अनि बिस्तारै।
जस्तै सा भयो, नि पनि नि भयो है।
त्यति बेला धेरै गाएको थिएँ नि, फेरि भएकै थिएन। हिजो अस्तिदेखि अब यो महिनाभरिमा चाहिँ पुरा गाउनु जान्छु भनेर गर्न थालेको, अलिअलि गाइ गइरहेको छु। नत्र त अस्ति त्यस्तो गरेकै थिइनँ, खासै जाँदैन थिएँ, बिस्तारै हुन्थ्यो। भर्खर भर्खर जाँदैछु क्या।
म नै हो। जस्तै प एउटा भने सा भयो, सा एउटा हुन्छ, प एउटा।
र मेरो गीत चाँडै आउँदैछ बजारमा। अनि यसको जुन यो गीतको रेकर्डिङको जति मलाई सहयोग गरिदिनु भएको छ कमल खत्री सरले, र यो चाँडै आउँछ यो तपाईहरुको माझमा।
अनि यो चाहिँ शुद्ध भयो।
अनि कमल खत्री सरलाई धेरै धन्यवाद। अनि मलाई सहयोग गर्नुभएका मेरा गाउँका दाजुहरू, उहाँहरूले मलाई सानो थोरै भए पनि रकम दिनुभएको छ। 16,485 उठाइदिनु भयो उहाँहरूले आर्थिक सङ्कलन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नराख्नु ल, यो चाहिँ माथि
जम्मा स्वर 12 वटा हुन्छ। सारेगामा पधनिसा स्वर भनेको 12वटा हुन्छ होइन, साको त शुद्ध स्वर हुन्छ, अनि त्यसपछि गको तीव्र स्वर एउटा हुन्छ, मको तीव्र स्वर हुन्छ, साको स्वर हुँदैन, तीव्र गको तीव्र शुद्ध हुन्छ, साको शुद्ध हुन्छ, क शुद्ध हुन्छ है।
अलिक खुल्यो, अझै खुल्यो, अझै खुल्यो।
अनि गको ग र ग द ग र तीव्र शुद्ध हुन्छ, मन्द स्वर हुन्छ गको, अनि क शुद्ध स्वर भइहाल्यो। ग।
त्यस्तै गरी पहिलो चरणका सहयोगदाता हुनुहुन्छ पवन सुस्लिङ, मन्टाजका पवन सुस्लिङ। उहाँले मेरो पहिलो गीतको म्युजिक भिडियोको निर्माण गर्नका लागि सुटिङ र अनि एडिटिङको लागि सहयोग गर्नुभएको छ। त्यस्तै गरी दिदी हुनुहुन्छ श्रद्धाश्री, उहाँले मलाई युकेबाट 15,000 सहयोग गर्नुभएको छ। अनि सबिना गुरुङ उहाँले 5,000 गर्नुभएको छ। अनि कुण्डलिनी म्युजिक बार जो हुनुहुन्छ त्यसको सञ्चालक करण दाई, उहाँले मलाई एउटा सो गरिदिने, मेरो लागि सो एउटा गरिदिनु हुनुभएको छ।
दुई गुण जाने हो। चौगुन रे ग म चौगुन जानु। एक गुण आउनु फेरि एक गुण दुई गुण जाने, दुई गुण जानु ल, दुई गुण भइरहेको।
त्यस्तै गरी सङ्गीत साधनाका राजु केसी सर हुनुहुन्छ, जुन चाहिँ सुभाष सङ्कल्प सर मार्फतबाट त्यहाँ पुगेँ र सिक्ने मौका पाइरहेछु। र मलाई सिकाउनु हुने मेरो गुरु हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ दिप्ती दाहाल। उहाँहरूले धेरै सहयोग मलाई सङ्गीतमा धेरै मेहनत भनौँ न सहयोग गरिदिइराख्नु भएको छ। जे होस् खुसी लागेछ र सरहरूले पनि कुराहरू गरिदिनु भएको छ। एउटा सङ्गीत नसिकेको मान्छेले हार्मोनीमा पनि गीत गाएर यत्तिको बिट पक्रिन्छ भनेर उहाँ पनि सरहरूले तारिफ गर्दा मलाई खुसी लागेको छ। उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु मैले।
दुई गुण जाने।
सा सा नि नि ध ध प प म म ग ग रे रे सा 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 नि नि ध ध
सा रे रे ग ग म म।
सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म म यो ताली ताली सा सा रे रे ग ग
ताली होइन, सा रे रे ग ग म सा सा रे रे ग ग म एकचोटिमा यसरी जान्छ ल। सा सा रे रे ग ग म म प प ध ध नि नि सा सा।
सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 सा
त्यो पनि बिगार्नु भएन नि, ताली
सा सा रे रे ग ग म म प प ध ध
सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म म प प ध ध नि।
सा सा रे रे ग ग यता गर्दा यता
बुझ्न चाहिँ बुझ्नु भएको छ नि, ट्राई गर्नु ल, घरमा प्र्याक्टिस गर्नु ल। यो भनेपछि एक गुण हामी यति उठाएछ नि, हामी डबल डबल जाने हो, तर यो चाहिँ त्यसको लय चाहिँ बिगार्नु भएन है, त्यो ताल चाहिँ यही हुनुपर्छ है। हामी मुख मात्रै, मुख र हार्मोनियम हात बजाएछ, औँला चलाएछ भने औँलाको स्पिड र हाम्रो मुख चाहिँ जानु पऱ्यो, त्यो टाइमिङ चाहिँ।
ताली चाहिँ। र अन्तिममा मलाई मिडियासम्म ल्याउने बहिनी मुना खड्का अनि मिडियाबाट मलाई प्रचार प्रसार गर्ने सुभाष सङ्कल्प सर र अनि अन्तर्वार्ता लिने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
महिनौ महिनौ दिनसम्म हामीले तालिम थाली यो अरू अरू तालहरू ठाउँहरू गाउन सिकाउँछ बिस्तारै। धेरैभन्दा धेरै हामीले प्र्याक्टिस गर्नुपर्छ, त्यसले नै हामीलाई चाहिँ टाइमिङमा गाउन सिकाउँछ। अनि यो रियाजले पुरा चलाइहाल्छ। रियाज जस्तै लोमा जाँदैन नि त, जाँदैन, कसैको जाँदैन, कसैको हाईमा जाने भने रियाजले चाहिँ लो पनि जान हामीलाई सहयोग गर्छ, हाईमा पनि जान गाउन सजिलो हुन्छ।
र मलाई मेरो भिडियोहरू, मैले गाएका गीतहरू मन पराएर रुचाइदिनु भयो, साथ र हौसला दिनुभयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
गीतहरू गाउनुभयो, स्वर लगाएर गाउनुभयो। अनि यो भनेको जुन भनेको छ नि, यसले चाहिँ तालमा गाउन सिकाउँछ है, तालमा बाध्य। अनि गीतहरू सुन्नेहरूले त आफ्नो काम सिकाउँछ, गीतहरू सुन्ने, हामी कसरी घुमाउने गीतहरू, कसरी गाएको छ गीतहरू होइन, त्यो सुन्नु पर्यो, त्यही अनुसार गाउनु पर्यो, स्केल कसरी गाएको छ, हाईमा कसरी लय गर्नुपर्छ। हामीले चाहिँ यहाँ आएर सिक्ने भनेको यही हुन्छ, तालमा गाउन, सुरमा सुर लाएर गाउन, टाइमिङमा गाउन।
र मेरो पहिलो गीत म्युजिक भिडियो सार्वजनिक भइसकेपछि तपाईँहरूले यसरी नै मलाई माया र साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र अन्य कुराहरू पनि तपाईँहरूको माझ जानकारी गराउन आउने नै छु।